अदाचीमा भएको तोनेरी कोएन आएको। रोडको पारिपट्टि पनि छ अरे होइन, त्यता चाहिँ हिँडेर जानुपर्ने भयो। यता चाहिँ गेम सेम खेल्ने ठाउँ रहेछ कि, पछाडि गेमहरू खेलिरहेछ पुरै। सन्डे चाहिँ पुरै मान्छेले भरिने रहेछ क्या, जताततै मान्छे मान्छे छ। गाडी पार्किङ पनि पुरै भरिएको छ होइन। आदि कोएन चाहिँ ऊ त्यो पार्क चाहिँ रोडभन्दा पारी डेन्सिया ट्रेन है, हजुर ट्रेन आउँदो रहेछ त यहीँसम्म। गयो। ल अब हामी चाहिँ ऊ त्यो पारिपट्टिको आदि पार्कको आदि भाग उतापट्टि छ, त्यतापट्टि जाने है। हेर त, हेर न, यता हेर न, आकाङ्क्षा विद्या। यो धेरै ठुलो क्या, एक्लैले आज एक दिनमा त घुमेर सक्दैन यो होइन। अब त्यहाँनिर पोखरी रहेछ, एकचोटि पोखरीमा जाने अनि फर्किन होला। पछि साइकल लिएर आएको बेला चाहिँ पुरै घुम्न सकिन्छ। छोरी छोरीले आएर बिदाको दिनमा आएर चाहिँ घुम्न गाह्रै छ यो पुरै। यसरी बोकेर हिँड्नु पर्यो, गाडी छिराउने ठाउँ छैन, पार्किङ गाडी राखेको छ ऊ त्यो पारी। गर्मी गर्मी यस्तो छ पुरै। ए खतरा छ। पछाडि त्यो के हो, त्यो पानी निस्किएको देखाएको छ है। त्यहाँ खेल्न मिल्दैन। अब नाङ्गै यस्तो गर्मीमा पनि नाङ्गै त्यो जगिङ गरेर आउने मान्छेहरू छन् है। गाडी पार्किङ त यतापट्टि साइडमा पनि रहेछ। अब गुगल म्यापमा हान्दाखेरि उतापट्टि लगेर छिराइदियो, नत्र त यतापट्टि चाहिँ घुम्ने ठाउँ अलिक फराकिलो रहेछ क्या। उतापट्टि साइडमा चाहिँ गेमहरू खेल्ने, बास्केटबल खेल्ने, टेबल टेनिस कोर्टहरू रहेछ। अब यहाँ चाहिँ खोला जस्तो अलिकति भाइब क्रिएट गर्नलाई खोला जस्तो बनाएको रहेछ। खोला भन्ने कि कुलो, कुलो भनौँ न, कुलो। ऊ त्यहाँ पोखरी होला, त्यहाँसम्म जाउँ। ऊ त्यहाँ चाहिँ पोखरी रहेछ, त्यो अघि म्यापमा देखाएको पोखरी, त्यही पोखरी एक राउन्ड मार्ने अनि त्यसपछि फर्किने हो। अघि देखेको पोखरी यही हो। न न न आकाङ्क्षा न। बच्चाहरूलाई भुलाउने ठाउँ चाहिँ, भुलाउनको लागि चाहिँ यो पार्क ठिक हुन्छ होला। तपाईँ टोकियोको नजिकमै, नजिकभन्दा अब टोकियोको चाहिँ कुन भने निसिआराई साइडतिर बस्नुहुन्छ भने यो पार्क घुम्न आउँदा चाहिँ ठिक हुन्छ। पार्कको ठ्याक्कै नजिकमा ट्रेन पनि छ, कोनेरी एकी भनेर। पानी कम गरेर रहेछ पुरै है। गर्मी चाहिँ लास्टै गर्मी छ। आम्मामा। एउटा राम्रो पर्सन चाहिँ के भने पार्कमा जताततै टोयलेट पनि हुन्छ, पिउने पानीहरू पनि हुन्छ कि यहाँ चाहिँ पुरै। आज सन्डे भएर हो धेरै मान्छेहरू आएको छन् घुम्नलाई। अब त्यहाँ चाहिँ के हो खोला, ए नारुहोदो। यो बिचको भनेको यो भनेको त ऊ त्यहाँ रहेछ नि त पोखरी त, मेन पोखरी त। पोखरीमा एकचोटि देखाउँ। त्यही गर्मी कालो निलो भइसक्यो, उसै त कालो मान्छे पुरो। ए छोरी यता आऊ। अब उता उता यो ठुलो पोखरी चाहिँ यहाँ रहेछ क्या। यसमा यता यसमा चाहिँ माछा मार्न पनि दिन्छ सायद। पानी हाँस पनि रहेछ, पानी हाँसहरू पनि। यसैयारी किन्ची भनेर रहेछ। जनावरहरूलाई केही दिन पनि मनाइ गरेर रहेछ। पानी हाँस, पानी हाँस ठुलै रहेछ त बिचमा। ए घुम्न लायककै रहेछ ठाउँ। ऊ त्यो पारी त झन्, पारिपट्टि झन् रमाइलो ठाउँ रहेछ, एकदम ठुलो रहेछ यो कोएन चाहिँ। हिँडेर घुम्न त साध्य नै छैन यो। पुरै रूपमा एक्सप्लोर गर्न चाहिँ साइकल अथवा केहीमै आउनुपर्ने भयो, नत्र एक्लै आउनुपर्छ, यो सकिन्न यसरी घुम्न त। माछा मारिरहेछन् मान्छेहरू। अनि यसमा चाहिँ फ्यामिलीहरू टेन्टहरू लिएर आए पनि हुने रहेछ होइन। स्पेसली स्याटरडे र सन्डे चाहिँ यहाँ पुरै मान्छे मान्छेले भरिने रहेछ। यो साइडतिर चाहिँ बच्चाहरू खेल्ने ठाउँहरू पनि रहेछ होइन। ए पुरै टेन्ट नै टेन्ट छ। अब फर्किने सायद यो नै मेन पोइन्ट होला कि यताको चाहिँ, यो पार्कको चाहिँ। यहाँ चाहिँ वाटर पार्क जस्तो रहेछ, पुरै खेल्न मिल्ने यही रहेछ।
मान्छेहरू धेरै। नर्मल मेला लागेकै जस्तो छ यहाँ चाहिँ पुरै पछाडि। हामीले चाहिँ नर्मल पार्क सम्झेर त आइयो, तर पुरै फ्यामिली टेन्टहरू लिएर पुरै उस खानासाना बोकेर पिकनिक जसरी आउने रहेछ यो ठाउँमा। पुरै मेला जस्तै छ आज सन्डे त। गर्मी त्यत्तिकै छ, घरमा बस्दा बस्दा दिक्क लाग्ने होला। अनि सन्डे त कति काम गर्नु त, पुरै उसै छ कि आमा, जता हेऱ्यो नि मान्छे मान्छे छ पुरै। ताई यस्तो घाम टल्क्यो। अघि ऊ त्यताबाट छिरेको थियो हामी, अहिले पारिपट्टि आइसकेका छौँ। ठुलो रहेछ, ठुलो, एकदमै ठुलो। खुट्टाले हिँडेर चाहिँ सम्भव छैन यो घुम्न पुरै। साइकल ल्याउन दिने रहेछ। अब साइकल ल्याएर एक दिन पुरै घुम्न पर्छ यसलाई चाहिँ। नेपालीहरू कोही आउनुहुन्छ भने गाडी चाहिँ उता के अरे उतापट्टि नभइकन यो पोखरी भएको साइडपट्टि नै राख्यो भने चाहिँ यतैपट्टि ठुलो रहेछ क्या पार्क। बेबी कार्ट लिएर आउनुपर्ने, यसरी बोकेर सम्भव हुन्न रहेछ होइन। अब फर्किने, घरमा बस्नुभन्दा त अब यसलाई पनि ठाउँ घुम्न मजा आउँछ, अलिकति एक्सप्लोर गरे जस्तो हुन्छ उसलाई पनि। अब चाहिँ फर्किने। उता रुखमुनितिर चाहिँ बल्ल अलिकति शीतल भयो, खेल्दैछ। कता जाने? अब फर्किने ल। त्यो साइडभन्दा पनि यो साइड चाहिँ ठुलो रहेछ, यतापट्टिको साइड चाहिँ पार्क होइन, अनि उतापट्टि त गेमहरू खेल्ने हो। यतैपट्टि नै ठिक हुन्छ होला घुम्ने भए चाहिँ। ट्रेन आयो फेरि, अघि आउँदाखेरि पनि ट्रेन आएको थियो, अब फर्किन लाग्दा पनि ट्रेन आयो है छोरी। गर्मी आमामामा, एकदमै गर्मी, 34 डिग्री कति छ आज। गयो। पार्कको त्यो साइडमा पनि बार्बिक्यूहरू गर्ने त्यो मेलै मेलै रहेछ त्यता पनि। त्यो भागमा चाहिँ आज गइन्न, सकिँदैन, गर्मी छ पुरै। त्यो पारिपट्टि हामीले गाडी राखेको, यो साइड चाहिँ हामीले एक्सप्लोर गऱ्यौँ यो साइड चाहिँ। अब बाँकी रह्यो कुन भने ऊ त्यो साइड, ऊ त्यो साइडमा चाहिँ, त्यो साइडमा पुरै। त्यो साइड चाहिँ घुम्न बाँकी रह्यो क्या, ऊ त्यो कता ठ्याक्कै यो मान्छे आइरहेको साइड चाहिँ चार ठाउँमा बाँडेछ कि यो साइड पनि हेरे होइन,